पानीको जहाँ पनि ढल हाल्न थालेँ, भैँसीलाई त पानी नभई भएन भनेपछि अब गाई नै पाल्छु, दिन त काट्नै पर्यो। अब जहाँ गए नि पैसै हो क्या अरे, अब यिनको सेवा गरे पो मलाई मेवा मिल्ला। अब कसै अहिले एकजनाले एक झोला गोबर पठाएँ, कता वर्तमानले पोत्ने ठाउँ गोबर कहीँ पाइनँ अरे भनेर। अहिलेको यो नौटङ्की सरकार बनेर आएपछि मारेर नै खाने भए, खान पाइन्छ भनेर कतिले आन्दोलन पनि गरे, हाम्रो लागि त हुँदैन। आमा सरह हुने गाई भने गौमाता भनेको आमाभन्दा पनि ठुलो। यिनीबाट कुनै यिनले चाहिँ यिनलाई हामीले मर्दा पर्दा जे गर्दा यिनका गोबर दुध दही भएन भने हामी चोकिँदैनौँ।
मासिक खर्च पनि लगभग लगभग 70-80 हजार हुन्छ भन्नुभयो गाईबाट, गाईलाई होइन यताउता गर्दा आमदानी पनि 1 लाख 1.5 लाख जति हुन्छ भन्नुभयो होइन।
हुन्छ। अनि यस्तो नि अलिकति वरिपरि अलिकति जग्गा छ, त्यही पनि बाटोमा हिँड्ने मान्छे ओहो गोबर गनायो भनेर नाक थुनेर हिँड्छन्। हामीलाई त गोबर गनायो भन्नु, हामीलाई त गोबर भनेपछि स्वर्ग हो, यो पितृ देव तीर्थ पितृ सबैलाई चढाउनु पर्छ होइन। अहिले उनीहरू अब 10 रङ्गीको 10 थरीको त्यो मलहरू प्रयोग गर्छन् नि, अनि औषधि हाल्छन् नि, त्यो हालेको चिजलाई चाहिँ त्यति मान्यता छैन, त्यसको कुनै स्वाद छैन, तिनको कुनै छैन। अब यी गाईहरूको पालनको चाहिँ नि एक गोबरका मलको अब त्यहाँ एकै टुक्रो लसुन भयो भने कति राम्रो छ त्यहाँनिर होइन। मैले त के भन्छु बाबु, विदेश यहाँ बस्ने युवक केटाहरू चाहे केटा होस् केटी आफ्नो जमिन छ भनेदेखि एक दुईवटा यस्तो गाई पालन गरून्, बाख्रा पालन गरून्, त्यो आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। गाईको गौतले कुनै केही बिगार्दैन, आफ्नो रोग पनि अलिकति ऊ हुन्छ। म सबैलाई ज्ञान चाहिँ यो दिन्छु। मैले अब पढालेखा धेरै छैन होइन, अब मैले यही वृद्धि गरेरै अब 70 वर्ष 69 वर्ष लागिसकेँ। मैले पनि अरूलाई पनि विदेशमा बसेर मात्रै त्यो डलर कमाएर मात्रै हुँदैन, आफ्नो ज्यानको माया हुँदैन। यहाँ आनन्द गरेर बरु मान्छेले भाडामा राखेर नि कति गरिरहेका छन्, त्यही गरेर खाऊ, आफ्नै देशमा उत्पादन गर। विदेश कि पढे लेखेर ठुलो मान्छे भएर विदेश जानु पर्यो होइन, होइन भने त्यो जब घर खेत सकेर विदेशमा गएर ऋण पनि तिर्नु सकेन भने के मजा आयो। म मरेर गएँ भने तैँले गाई हिला हिलामा जहाँ गयो गफमा भुलिन्छेस् भन्नुहुन्छ, त्यही याद आउँछ र म यसलाई सफा गरेर बसिरहन्छु कि त्यो एकचोटि बोलेको वचन याद आउँछ मलाई। तैँले गरेर खान सक्दिनस् बाबा, छोराहरूले गर्दैन भनेर दिएछन् साथ छोराहरूले मलाई।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म अलिकति फरक खालको भिडियोको साथमा छु। तपाईँले हेरिसक्नुभयो हाइलाइट्समा पनि। एउटा परिश्रम गर्ने व्यक्ति जहाँ गए पनि आफ्नो परिश्रमलाई छोड्दैन। एउटा परिश्रमलाई आफ्नो जिन्दगी सम्झने व्यक्तिले हरेक कामका लागि विशेष नै सोच्ने गर्छ र समय पनि त्यो विशेष रहने गर्दछ ती व्यक्तिका लागि। हामी लक्ष्मीको एउटा अवतारको रूपमा गाईले लिने गर्छौँ र गाई पालन पनि एउटा फरक खालको पालन हो र त्यसलाई स्याहार सुसार गर्न एकदमै गाह्रो छ। पालन पोषण गर्दा गर्दै त्यसले दिने चाहिँ दही, दुध, घिउ लगायतका ती खाद्यान्न चिजहरू पनि हामी यति बेला धेरै प्रयोग गर्छौँ र गाई भन्ने बित्तिकै गाईका हरेक चिजहरू चाहिँ महत्त्वपूर्ण रहन्छ भनेर हिन्दू धर्म मान्नेहरूका लागि पनि विशेष छ गाई। र गाई पालन गरेर मासिक लाख कमाउनु हुने एकजना आमा हुनुहुन्छ काठमाडौँमै। मैले उहाँको घरमै आएर उहाँसँगै कुराकानी गर्दैछु। उहाँको बसोबास नै काठमाडौँ नै हो, उहाँको घर नै काठमाडौँ नै हो। 3-4वटा घर छ, तैपनि गाई पाल्नु भएको छ। यो अलिकति अचम्म लाग्दो कुरा पनि छ। उहाँसँग थोरै कुराकानी आज गर्दैछु। मसँग आमा इन्दु सिंह ठकुरी आमा हुनुहुन्छ। इन्दु सिंह ठकुरी आमालाई एकचोटि स्वागत गर्छु। माथि आइदिनु होला आमा, तपाईँलाई स्वागत छ लालीगुराँसमा।
ल नमस्ते भाइ, लालीगुराँसलाई मेल।
दोस्रो पटकको आमासँग कुराकानी गरेको, तर अघिल्लो पटक मैले आमासँग कुराकानी गर्दाखेरि चाहिँ हाम्रो राकेश दाईसँग जोडिएर कुराकानी गरेको थिएँ। अनि आमाको मैले मेहनत देखेँ दुई तिनचोटिसम्म आउँदाखेरि। अब 60-70 वर्षकी आमाले यसरी गाई पालन गरिरहँदाखेरि चाहिँ कसरी पुर्याइरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर सोध्नका लागि पनि आमालाई मैले ल्याएको। आमा, कसरी व्यवस्थापन भइरहेछ, कतिवटा छ गाई यहाँ?
अब माउ 4वटा छन्, कोरली दुईवटा 6वटा भए, 3टा बाछाहरू छन्। अब यिनलाई यिनको आर्जनले यिनलाई पालेका छन् होइन। अब पिठोहरू म हो दाना छोक्रा यस्तो बोराको बोरा ल्याउनुपर्छ, यस्तो डढामा पकाउनुपर्छ। उनीहरूलाई खुवाउँछु, आफूलाई खुवाएको छु। दिन काट्न मलाई समय बिताउनलाई भगवान् भन्छन्, अरू पशुपति जाने कहाँ जान्छ, म कहीँ जान्न, यही गाईको सेवा गरेर बस्छु।
कतिवटा भन्नुभयो रे?
सानो ठुलो गरेर 9वटा छ।
9वटा छ है?
ऊ यहाँ दुईवटा छ, ऊ त्यहाँ एउटा छ, ऊ त्यहाँ 3 छ, यी 4वटा माउ छ। यिनले चाहिँ दुध दिन्छन्।
यिनको दुध यो सबै दुध त्यो चाहिँ ब्याउने छन् दुइटा।
हजुर
मैले अब पहिल्यैदेखि जमानादेखि पालेर बसिरहेको, अनि नपालेर बस्नु पनि सक्दिनँ म।
हजुर, सकिएन।
कुखुराहरू त मन पर्दैन मलाई, त्यो अलि छोराले गरेको चाहिँ।
कति वर्षदेखि यो गाई पालनलाई निरन्तरता दिनु?
मैले 45 सालदेखि उता चाहिँ भैँसी पालेर बसेको थिएँ, 3टा चारवटा भैँसी पाल्थेँ।
हजुर
अनि गोरु पनि थियो, त्यो बेला अलिअलि खेती पनि बढी थियो। अनि त्यहाँबाट हटाएँ, अब भएन, अब पानीको जहाँ पनि ढल हाल्न थालेँ, भैँसीलाई त पानी नभई भएन भनेपछि अब गाई नै पाल्छु, दिन त काट्नै पऱ्यो।
हजुर
अब जहाँ गए नि पैसै हो क्या अरे, अब यिनको सेवा गरे पो मलाई मेवा मिल्ला।
हजुर।
अब कसै अहिले एकजनाले एक झोला गोबर पठाएँ, कता वर्तमानले पोत्ने ठाउँ गोबर कहीँ पाइनँ अरे भनेर बाटा खर्च। अनि ठिकै छ मलाई। अब उनीहरूको म फेरि माछा मासु यस्तो केही मांसाहारी खान्न, मलाई बेलुका एक गिलास दुध चाहिन्छ। म त्यो अब दही भने म अरू चिजको मलाई महत्त्व छैन, अब यिनै स्याहार्छु।
यो दुध चाहिँ कसरी बिक्री हुन्छ आमा, कहाँ जान्छ, कसलाई जान्छ?
यिनीहरूले अब मेरो वरिपरि लिन आउँछन्, ए बुढी आमाले स्याहारेको दुध मिठो छ भन्छन्, बच्चाहरूलाई भन्छन्। वरिपरि नै बिहान बेलुका डेरीमा आए जस्तै घरमै लिन आउँछन्। 60 रुपियाँ 50 रुपियाँले दिन्छु, पुरानोलाई 50, नयाँ आउनेलाई 60मा दिन्छु। अनि अब पिठोको भाउ बढ्यो भन्छ, अनि बढ्या थाहा छ आमा भन्छन्। हो नानथान चपली गाउँदेखि अघि बिहान दुइटा केटा रोजै लिन आउँछन्। अनि रहेको अलिअलि रहेको म अनि छोराहरूले नि साथ दिएको छ, मैले मात्रै छोराले जेठो छोराले यो चाडा गाई दुहिदिन्छ बिहान, भकाएर म सोधेँ भने फ्याँकिदिन्छ।
हजुर हजुर।
बुहारीले अब भुसा मोलेर दिन्छन्। कान्छो छोराले चाहिँ श्रीराम डेरीमा 9-10 9-10 लिटर
ए भनेपछि बाँकी रहेको बाहिर यहाँबाट बिक्री नभएको दुधहरू चाहिँ श्रीराम डेरी लानु।
चाहिँ डेरीमा लान्छु। अनि आफूलाई कहिलेकाहीँ यसो पनिर तरकारी खानु मन लाग्यो ल्याउँछु। अनि त्यहाँबाट आएको पैसाले चाहिँ यिनीहरूलाई भुसा 20-15 हजारको भुसा खसाल्यो भने यिनीहरूलाई 1.5 महिनालाई पुग्छ।
हजुर, जस्तो धेरैले भन्ने गर्नुहुन्छ हाम्रो लक्ष्मण सिंह ठकुरी बाको घर पुगिसकेपछि या इन्दु आमाको घर पुगिसकेपछि गाउँमा पुगे जस्तै त्यो महसुस हुन्छ, धेरैले भन्ने गर्नुहुन्छ। फेरि त्यहाँ आइसकेपछि भाले बास्ने, अहिले हामीले बोलिरहँदाखेरि पनि यहाँ भाले बासिरहेछ, अनि गाई कराउने होइन लगायतका जस गाउँको त्यो परिवेशमा हुने कुराहरू चाहिँ यहाँ अझै पनि टुटेको छैन, फुटेको छैन भन्ने कुराहरू आउँछ।
अनि यसो नि अलिकति वरिपरि अलिकति जग्गा छ, त्यही पनि बाटोमा हिँड्ने मान्छे ओहो गोबर गनायो भनेर नाक थुनेर हिँड्छन्। हामीलाई त गोबर गनायो भन्नु, हामीलाई त गोबर भनेपछि स्वर्ग हो, यो पितृ देव तीर्थ पितृ सबैलाई चढाउनु पर्छ होइन।
हजुर,
गनायो भगवान्ले नि नगनाऊ, त्यो गाईलाई गोबर गनायो भने त सात कुल नर्कमा जान्छ भनेको छ। मैले अघि नै भनेँ नि, भगवान् शिवजीलाई नौगरौले फेर्दाखेरि अब के गर्ने भने भगवान्ले भने अब कहाँ लगेर लुक्ने त, लुक्ने ठाउँ छैन, जाने लखट्ने त भइगयो भन्दाखेरि गोबरभित्र लुकेर चाहिँ तपस गरे भएर अनि पितृ देव तीर्थलाई यो गोबर चलाउनु पर्यो अरे।
त्यही भएर जस्तो गाउँको त्यो महसुस चाहिँ हुन्छ भन्दा आमा यहाँ गाउँको जस्तो महसुस गर्छन् गर्दैनन् कोही आएर चाहिँ?
गाउँको जस्तो
यसो होइन, यहाँ जस्तो गाउँमा बसे जस्तो त्यो महसुस गरिन्छ नि, यहाँ हेर्दाखेरि तल अलिकति तपाईँको घरभन्दा मुनि खेतबारी छ होइन, खाली बाँझो बारी भनौँ न, अनि अलिकति माथि हेऱ्यो भने अब यहाँतिर पनि त्यस्तै खालको त्यो परिवेशमा बनेका घरहरू छन् नि त, त्यो कारण
गाईको अलिकति छन्, ऊ त्यो पुरानो पुरानो टहराहरू बनेका छन्
ती टहरहरू हेऱ्यो भने त गाउँको जस्तै घरहरू छन् होइन।
गाउँकै जस्तो। यति
अनि कतिको भन्छन् त यहाँको गाउँ जस्तै लाग्छ आमा यहाँ आएर भन्दा भन्छन्?
भन्छन् भन्छन् धेरै बाटोमा हिँड्ने मान्छेहरूले भन्छन् कि यस्तो बुढी आमाले यसरी गाईको सेवा गरेर बस्नु नि अहिलेको जमाना मान्छेहरूले भने। अनि अब छोराहरूले पनि साथ दिएका छन्, अब मेरो पनि काम केही छैन, यसो गरिदियो, अब यिनकै सेवा गर्यो, यिनीहरू त मान्छे जस्तो छ नि गाईहरू त हो। अनि बुहारीले फेरि अब भुसाहरू मोलेर खुवाउँछन्। अब ठिकै छ उनीहरूलाई मलाई गाई पालेर दुध बेचेर सुन लाउँला सम्पत्ति जोडौँला भन्ने छैन बाबु, गाईको आत्मा मार्दिनँ, यिनलाई खुवाउँछु, रहेको आफूलाई यसो कतै जानु पऱ्यो हिँड्नु पऱ्यो भने कसैसँग माग्दिनँ।
छैन।
अब
मैले अघि पनि भने जस्तो लक्ष्मीको एउटा प्रतीकको रूपमा पनि गाईलाई लिइन्छ, गौमाता भनिन्छ होइन।
हो लिनुपर्छ। बिहान म 4 बजे यहाँ आउँछु, त्यतिखेर मैले भर्खर सोरी गाईलाई नुहाइदिइवरी भित्र छोराले दुध दुहेर लान्छ।
हजुर हजुर, बिहान है।
अनि 6 बजे म एकछिन ओछ्यान त्यही ऊ हेरेर टिभी हेरेर बसिरहन्छु, अनि पूजाआजा गरेर ओर्लिन्छु म तल।
ओके आमा, मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो पछिल्लो समय गाई अलिकति लोप हुन थालेको पनि छ होइन, गाई काटेर खाने, गाईलाई चाहिँ जसरी हामीले राष्ट्रिय जनावरको रूपमा लिए पनि राष्ट्रिय जनावरको त्यो संरक्षणमा अलिकति नभएको हो कि महसुस भइरहँदाखेरि तपाईँले कतिको यसलाई जोगाइराख्नुपर्छ भन्ने सोच्नुहुन्छ? गाईलाई चाहिँ कतिको जोगाइराख्नुपर्छ?
गाईले त खास गरी त हामीले त गौमाता त आमा सरी मान्छौँ होइन। अब अहिलेको यो नौटङ्की सरकार बनेर आएपछि मारेर नै खाने भए, खान पाइन्छ भनेर कतिले आन्दोलन पनि गरे, हाम्रो लागि त हुँदैन। आमा सरह हुने गाई भने गौमाता भनेको आमाभन्दा पनि ठुलो। यिनीबाट कुनै यिनले चाहिँ यिनलाई हामीले मर्दा पर्दा जे गर्दा यिनका गोबर दुध दही भएन भने हामी चोकिँदैनौँ।
हाम्रो पुरानो संस्कार धर्मले। त्यही भएर नि मैले अब यो गाईहरू यस्तो हेला गर्नु हुँदैन, गाईलाई यसो हेर्नुहुन्न। भगवान् कृष्णले त गाईको कत्रो महत्त्व गर्नुभएको छ होइन, गोठालो बनेर तिनै गाईहरूले डुवा डुवा कराउँछन्।
गाई गोठालो भनेर होइन,
अहिले मेरो जेठो छोराले दिउँसो गोठालो लान्छ, यी सबै पछि पछि लाएर जान्छ, सुतिरहन्छ ऊ मजाले, ऊ त्यहाँ चौरीमा चर्छन्, भरे ऊ आउँदाखेरि अगाडि लाइनै गरेर आउँछ। उसले पनि गाईको एकदम महत्त्व गर्छ। अनि मलाई पनि त्यही विषय भएर अनि यो गाई चाहिँ नि सकुन्जेल पालौँ, अब पराल पिठो किनेर खुवायो भने उनीहरूको कमाइले खुवाउँछ, नसकेका घरिमा त अस्ति अब 6-7 दिन सुत्दाखेरि अलिकति गाह्रो पऱ्यो बुहारीलाई, त्यो ठिकै छ, अलिक गाह्रो पार्छ अलिकति, मैले गरे जस्तो उनीहरूले अलिक गर्दैन, गर्नु त गर्छन् छोराहरूले गरे अलि
आफू बिरामी भयो भने चाहिँ अलिकति समस्या हुँदो रहेछ। उहाँहरूले काम गर्नुहुन्छ तर आफूले अलिकति महत्त्वको साथमा हेरिन्छ, अलिकति गाह्रो पनि हुन्छ उहाँहरूलाई।
मैले यसरी खुवाऊ यसो गरेर यस्तो बोराको बोरा पिठो ल्याएर राखेको हुन्छु मैले, कति 15-16 हजारको पिठो त एकैचोटि झार्छु म, नखानिदिकन त हुँदैन बाबु।
आमा, यो जस्तो मासिक खर्च पनि लगभग लगभग 70-80 हजार हुन्छ भन्नुभयो गाईबाट, गाईलाई होइन यताउता गर्दा आम्दानी पनि 1 लाख 1.5 लाख जति हुन्छ भन्नुभयो होइन।
अरू हुन्छ हुन्छ हुन्छ।
यसले जस्तो परिवारका लागि मात्र पुर्याइराख्नु भएको छ कि परिवारका लागि त घर नै छ, 7-8वटै होला आमाको घर होइन?
छैन यो टहराहरू भाडा कसैकोबाट धेरै त्यस्तै दुःखै दुःखी छन् है, कसै नि दुई चारजनाले दिनेमा छन्, अरू त म त्यस्तो कराउँदा नि कराउँदिनँ।
हजुर हजुर हजुर।
अनि काहीँ छोराहरूले अलिअलि लिन्छन्।
भनेपछि कतिवटा घर छ? घरै चाहिँ कतिवटा हजुरको?
मेरो त अब यो टहरा, यो भित्रको टहरा, अनि यही हो। पहिला अब बुवा ऊ भैँचालो जानाले बनाएर बसेको, यहीँबाट उहाँलाई बिदा गराएँ, यहीँ बस्यो, माथि बस्न सकिएन।
हजुर।
गाईहरू सबै बाहिर राखेर त्यहाँ पकाएर खाने, त्यहाँ सुत्ने गरेर त्यहाँबाट हस्पिटल लिएर गएको। अनि उहाँ नै बाटैमा जानुभयो, उहाँबाट घाट गरेर आएँ। ठिकै छ। अब
कति कति रोपनी जति छ हजुरको यहाँसम्म जग्गा?
मेरो यहाँ लगभग 2-3 रोपनी छ।
2-3 रोपनी छ है।
छ
कति रोपनीको यो जग्गामा चाहिँ तपाईँले यस्तो खेती गर्नुभएको छ? रोपनीमा छ कि आनामा छ?
छैन, यो टुक्रा टुक्रामा छ होइन।
यति मात्र हो?
यसमा अब 13 आनाको टुक्रा, 8 आनाको टुक्रा उता घडेली छ, यस्तै यस्तै छ। अब यो 12-13 आनाको टुक्रा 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 छ।
भनेपछि यो टुक्रा टुक्रामा चाहिँ यसरी आफ्नो भनौँ न यो पुराना चिजहरूलाई चाहिँ जोगाइराख्नु भएको छ है।
जोगाइराखेको छु। यो भत्काउनु र मैले दिएको छैन, अब पराल राख्नु पाउँछु माथि होइन। अब यति छ र यहाँ नत्र अरूको जग्गा मुनिबाट मलाई यसरी गाई पाल्न कहाँ दिन्छन् र? दिँदैनन् बाबु, दिँदैन, गनायो भन्छन्।
जस्तो तपाईँले यो भनिरहँदा कतिपयले अघि पनि भन्नुभयो हजुरले होइन, यहाँ हिँडिराखेका मान्छेहरूले पनि गाईको गोबर गनायो भनेर अलिकति घिन मानिराख्ने त्यो
ती केटीहरूले नाक थुन्दै दौडिन्छन्, अनि तिमीहरू टोइलेटमा थुत्नु हाल भनिदिन्छु म त। अनि
त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ रिस उठ्छ है तपाईँलाई?
म त अब उयो यिनीहरू होइन, ऊ त्यो कोराली बाछीहरूको मुत पिसाबहरू त्यहाँ जर्नेल साहबलाई बिहान पनि खलल्ल हुन्छ, ऊ टुवाका थापेर आइन्छ। म आफू बिहान पनि यति यति खान्छु। अलि चाहिँ त्यो पोहोर हात भाँचेपछि डाक्टरले चाहिँ अब गाईको गहुँ खाएर प्रेसर ऊ हुँदैन, तपाईँले औषधि नै खानुहोस् अब बुढेसकाल लार भनेर लगाइदियो मात्रै हो, नत्र म बिहान सधैँ गाईको पिसाब खान्छु।
ए न त तपाईँहरू गाईको गाउँ गाईको पिसाब खानुहुन्छ
धेरै नै होइन, थोरै 2 चम्चा जति खानुपर्छ, धेरै खायो भने झनन्न पारेको लो बनाउँछ।
हो है?
कस्तो कोराली बाछीले प्रेसरको ग्यास्ट्रिकको।
भनेपछि प्रेसरको लागि चाहिँ गाईको पिसाब ठिक हो है?
अनि मलाई चाहिँ त्यो अहिले त्यस्तो ग्यास्ट्रिकहरू यस्तो केही पनि छैन मलाई, छैन त। यो हात भाँचेर चाहिँ अहिले त्यो क्याल्सियम एउटा खान्छु, यी रट हालेको छु यहाँदेखि यहाँदेखि गोठा लगाएको थिएँ, लडेर आफ्नो ज्यानले आफैले थिच्यो।
हजुर हजुर। त्यसपछि दाईहरू हिँड्न थाल्नुभयो गोठालो?
अच्छा दाईहरू हेर्छन्, दाईले हेर्छ, अनि बुहारी पनि जान्छन् कहिलेकाहीँ। अब काम छैन, खेती धेरै छैन, केही छैन, कि बसेर मटाइँदैन, सकुन्जेल चलेर खानुपर्छ।
त्यही त। तपाईँले यो कसरी सोच्नुभयो जस्तो काठमाडौँ जस्तो सहर केन्द्रित ठाउँमा होइन गाई पालन गर्ने, गोठालो लाग्ने होइन, अनि परिवारलाई चाहिँ यसैबाट व्यवस्थापन गर्ने, कसरी सोच्नुभयो?
होइन, मैले पहिल्यैदेखि बाबु, म बिहा गरेर 25 सालमा आएँ, 26 सालमा छोरछोरी पाएपछि मेरो घरमा अहिले त के पालेको छु र। उ बेला अलि जग्गा पनि धेरै थियो, धानहरू 100-150 मुरी हुन्थ्यो, 2 हल गोरु हुन्थ्यो, 3टा भैँसी हुन्थ्यो, भेडा हुन्थ्यो। त्यो गर्दै गर्दै आएर अहिले यो थोरै गरेर अनि गरिराखेको बानीलाई ठ्याक्क त्यागेर हिँड्दा त बौला जस्तो हुँदो रहेछ। उयो जाँडरसी खान नपाए मान्छेलाई खान नपाए नखा भन्यो भने झन् खान्छन् नि।
नखा भने जस्तो।
त्यस्तै मलाई अब नगर भन्छन्, त बुढेसकाल यो अब 69 लाग्दैछु म अहिले, 7 सालको जन्म हो, किन यो दुःख गर्छन्? हुन त मलाई अहिले बिहान उठेर मान्छे मढी उहाँ डोडी छु भने यिनकै सेवा गर्नु पाइरहेको छु। अब त्यहाँबाट माथि जान्छु, अब यसो गर्छु, अब खानु मन लागेन भने यति दुध तताउनु भनेर खानु पाउँछु होइन। त्यो किनेर खाएको दुध त्यो पाकेटको गन्ध आउँछ। अब घरमा भएको घिउ यति भयो भने दालमा हालेर खान्छु म। अलि रहन्छ, अलिअलि राख्छु, छोरछोरी खान्छन्, आफू खान्छु, छोरी छोरी आउँछन् मेरो 3टा छोरी हो, एउटा छोरी कोटेश्वरमा छ, एउटा यहाँ नयाँ बस्तीमा छ, कान्छी छोरी त्यो पेप्सी कोलामा छ, कान्छी छोरी चाहिँ दाँतको एमटी सकेर आयो उता फिल्म बिजनेसमा गएर। छोरीहरूले चाहिँ पढाउँछन्, पढेका छन्, छोराहरूको चाहिँ अलिकति पढाइ कम गरे। कान्छी छोरीले चाहिँ अलि 4 वर्ष एमटी सकेर आए, अब त्यसको त्यो कागजपत्र लिन गएको छैन। सबै मलाई सन्तुष्ट छ। एउटा भगवान्ले अब बुढालाई मात्रै अलिकति ऊ रोगले गर्दाखेरि आखिर अब सँगै त कोही पनि जानु पर्दो रहेछ होइन, एक दिन हामी पनि जानै पर्छ। तर उहाँले चाहिँ सबै त्यागेर ल गरेर खाऊ भनेर छोडेर चाहिँ गइदिनु भयो। अब मैले त्यो समेटेरै आज 4 वर्ष भयो उहाँको चाहिँ इज्जतमा दागी नलाइकन बसिरहेको छु। अब भोलिको दिनमा के हुन्छ त्यो सोध्न हेरौँ।
हेरौँ होइन। तपाईँले यो भनिरहँदा जस्तो बुबाले कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई चाहिँ?
आमै गर्नुहुन्थ्यो नि बुबाले त, बिहान आएर अब बुढाबुढीसँगै आइन्थ्यो, अनिखेर उहाँले दुध दुहुनुहुन्थ्यो, दुध दुहुनुहुन्थेन, गाई दुहुनु मलाई झन्झट लाग्छ, म दुहुन्थेँ। अनिखेर भोकारोहरू फ्याँकिदिनुहुन्थ्यो। अनि दुईजनाले 2 बाल्टिन दुध हुन्छ, 2 बाल्टिन यत्रो यत्रो बाल्टिन 2 बाल्टिन दुध हुन्छ। अनि एउटा लैजानुहुन्छ, एउटा म लिएर जान्थेँ। अनि बुहारीहरू उठेर चिया खाने भनेर पकाउन आउँथे। हामी अनि जहाँ जान बुढाबुढी यो वस्तुको धन्दा सकेर अनि मलाई भन्नुहुन्थ्यो कि म मरेर गएँ भने तैँले गाई हिला हिलामा जहाँ गयो गफमा भुलिन्छेस् भन्नुहुन्छ, त्यही याद आउँछ र म यसलाई सफा गरेर बसिरहन्छु कि त्यो एकचोटि बोलेको वचन याद आउँछ मलाई। तैँले गरेर खान सक्दिनस् बाबै, छोराहरूले गर्दैन भनेर दिएछन् साथ छोराहरूले मलाई। अब यति दुध दुहिदिनु होइन, अब उसले एउटाले डेरीमा दुध लगिदिनु, वरिपरि अब बुहारीले पनि खाना पकाउँछ, यहाँ दिने मान्छेलाई दिन्छन्, नातिको फिस तिरिदिन्छु त्यतैबाट। अब कोठा पैसा बत्तीको पैसाको बिल आउँछ, सबै त्यही हो नि। बिहा वर्तमान हिजो अस्ति अब एक दिनमै कति पैसा सकेर हिँडेँ।
यहाँतिर त त्यो परम्परा सुरुवात भइसकेपछि त्यसलाई टुङ्ग्याउनै परिहाल्यो होइन?
अनि आज अब एकजना एक ठाउँमा श्राद्ध खानु बोलाएको छ, एक ठाउँमा वर्तमानको निम्तो छ। अब त्यहाँ गएर आएर अनि त्यो वर्तमान जाने। हिजो अस्ति त 3-4तिर भ्याएँ, अब बुहारी म जान्न भन्छ, अनि अब बोलाएपछि वर्तमानको निम्तो है, काहीँ 1000 काहीँ 500, यस्तै खालको यस्तैले अलिकति समस्या हुन्छ। अनि
भनेपछि यो जस्तो चाडपर्वले चाहिँ अलिकति समस्या हुन्छ, नत्र भने परिवारलाई सपोर्टको लागि आनन्द छ,
होइन यिनी छन् घरबाट भने ट्याममा दिँदैनन्, अब अर्को महिना दिउँला भन्छन्। त्यो भनेर यिनको त ठ्याक्क महिना मरेपछि ट्याक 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 आउँछन्, अनि यिनलाई पिठो भुसा सबैतिर आफ्नो खर्च छुट्याउँछु म।
त्यसले गर्दा आनन्द छ।
आनन्द मलाई कसैसँग 100 रुपियाँ ल्याउन भनेर मलाई मागेर हिँड्नु परेको छैन।
जस्तो अब काठमाडौँकै यो एकदमै मुख्य सहर, मुख्य ठाउँ भनौँ न, काठमाडौँको मुटुमै हुनुहुन्छ तपाईँहरू।
मुख्य ठाउँ हो
यहाँ त जग्गा बेच्यो भने पनि आनाकै पर्ला लगभग लगभग 40-50 लाखभन्दा माथि होइन।
पर्छ पर्छ
तापनि तपाईँले जग्गा बेचेर हरेस नखाइकन काम गरिरहनु भएको।
छैन, गरिरहेको छु। यी पैसा अलिअलि जम्मा पारेको छु, गाई किनेर ल्याउँछु, थप्छु, राख्छु। म कसैसँग त्यस्तो भनिहालेँ नि, मेरो श्रीमानले छोडे अहिले 4 वर्ष भयो, 4 वर्षमा उहाँको इज्जतलाई दागी गरिदिएको छैन। मैले सकुन्जेल आफ्नो यो गौमाताको सेवा गरेर मैले यसरी खान नै मलाई राम्रो लाग्छ। अब म माछा मासु यस्तो केही खान्न म। यो हजुर
आमा, म एउटा कुरा सोध्छु, जस्तो कृषि प्रधान देश हुँदाहुँदै पनि पछिल्लो समय कृषि को त्यो उत्पादन एकदमै कम भइरहेछ। जस्तो गाउँमा जसरी पहिला पहिला गाई पालन, भैँसी पालन, कुखुरा पालन हुन्थ्यो, त्यो पनि लगभग लगभग सकिसक्यो। अब तपाईँले यो सहरमा यसरी गर्नु भने त्यो त उदाहरणै भइहाल्यो आमा होइन। गाउँमा त छँदै छैन है, अब लगभग लगभग सबै विदेश जाने यताउता भइयो होइन।
छैन छैन, खालि विदेश त्यो बच्चा।
त्यो हुँदाखेरि जस्तो यो गाई पालनमा लाग्नेहरूका लागि या कृषिमा लाग्न चाहनेहरूका लागि चाहिँ एउटा प्रेरणा तपाईँ बन्नु भएको हुनाले पनि मैले त्यो प्रेरणा होस् भनेर यो भिडियो बनाएको हो होइन। के भन्नुहुन्छ, जस्तो यो अहिले कृषिलाई छोडेर जानेहरूका लागि चाहिँ एउटा तपाईँले दिनुपर्ने सन्देश चाहिँ थोरै दिनुहोस्।
उनीहरूलाई कृषिमा काम गर्दा कस्तो भने मैले सोचेको अनुसार हामीले परम्परादेखि बुझेर आएको अनुसार अहिले उनीहरू अब 10 रङ्गीको 10 थरीको त्यो मलहरू प्रयोग गर्छन् नि, अनि औषधि हाल्छन् नि, त्यो हालेको चिजलाई चाहिँ त्यति मान्यता छैन, त्यसको कुनै स्वाद छैन, तिनको कुनै छैन। अब यी गाईहरूको पालनको चाहिँ नि गोबरका मलको अब त्यहाँ एकै टुक्रो लसुन भयो भने कति राम्रो छ त्यहाँनिर होइन, साग छ। अब त्यो मुतको मलको यिनीहरूको स्वादै बेग्लै हुन्छ, उसको उही बेग्लै हुन्छ। अब कृषि गर्ने भनेका छन्, भिटामिन बढी हालेका छन्, अनि त्यो अनेक रङ रङको मल हालेको छ, त्यो मल हाल्दाखेरि अनि तिनको कुनै स्वाद नभएको कारण त्यो हो। म त भन्छु मेरो त यति बारी थियो, अहिले छोराले कुखुरा पाले मात्रै, नभए यहाँ मुला त हरेक हुन्थ्यो, कुखुराले भुसुकै पारिदिएर मात्रै। म त गाईको मलको जतिको तरकारीहरूमा अनि यस्तो मकैहरूमा, अब कुखुराको मलले पानी भयो भने भुसुकै मर्छ।
पानी बढी भयो भने ठिक हुन्छ, नत्र भने मर्छ। यिनको मर्दैन कि बिस्तारै यिनीहरूको चाहिँ चालो भएर लाग्छ, मल हुन्छ, किन्छन् लान्छन्, मल पनि लान्छन्, बोकेर लान्छन्। ऊ त्यहाँ थुप्रो लगाइदिन्छु, सबले लान्छन्।
जस्तो तपाईँलाई मैले प्रश्न अर्को तरिकाले सोधेको थिएँ, हुन त तपाईँको यो उत्तर पनि सही छ। पछिल्लो समय उब्जनी भएका खेतीहरू पनि जति जुन रूपमा आएका छन् अलिकति रासायनिक मलहरूको बढी प्रयोग भएर आयो होइन, प्राकृतिक मलहरू प्रयोग हुन छोड्यो भन्ने तपाईँको
त्यसले गर्दा माटो बिग्रियो। हो, यो के पहिला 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 हाम्रो अब 15-16 सालतिर त कहाँ थियो र अब यस्तो देशी मल भने कहाँ आउनु, खालि वस्तुको मल हालेर त्यही धान मकै कोदो उत्पादन गरेर खान्थ्यौँ। अब अहिले त अब यति गऱ्यो भने भिटामिन हालेका छन्, यसो के गर्यो भने भिटामिनै हालेको छ, अनि हल्का हल्काएको छ, स्वाद चाहिँ छैन। अनि त्यसो
छिटो माथि पुग्ने, त्यसले दिने उत्पादन हुनेको ज्यादा कम भयो, त्यसकारण पनि अहिले कृषिमा लाग्नेहरू अलिक कमी भयो भन्ने तपाईँको महसुस हो। अब फर्किए हुन्थ्यो जस्तो लाग्दैन? जस्तो कृषिमा फेरि फर्क्यो भने त आफ्नै देशको उत्पादन।
फर्किए त हुन्थ्यो, अब घरै घरले खै उब्जाउ गर्ने ठाउँ बाहिर बाहिर त हुन्थ्यो।
काठमाडौँमा भनिनँ मैले, गाउँतिर
बाहिर त अब सरकारले जानेदेखि त होइन, टोल टोलमा आफ्नो गाविस गाविस सदस्य अध्यक्षले के के काम जनताले गरे किन विदेश पठाउने, तिनीहरूलाई रोजगारी त्यहीँ दिने नि। ऊ नुवाकोटतिर कस्तो राम्रो तरकारी खेती गरेछन्, बाख्रा फारम खोलेका छन्, माछा पालेका छन्, पानीको सिँचाइ भएको ठाउँ ठाउँमा हो, पानीको सिँचाइ नभएको ठाउँहरू त्यो गऱ्यो भने बिचरा तिनीहरू त्यो विदेशमा त्यो 45-60 डिग्रीमा काम गरेर बाक्सा बनाएर किन आउनु पर्यो? सरकारले किन त्यो हेर्दैन? खालि ऊ अब भाउबेसा बगाएको छ, आफू कुर्सीमा चलेको छ, अब चाहिँ नि जनता मरोस् कि बाँचोस् कि खान नपाओस् त्यो उसले मतलबै गरेको छैन कि। त्यो हेरिकन पहिलाको राज संस्था ठिक जस्तो लाग्छ मलाई, किन न्याय पाइएको थियो। अहिले चाहिँ बोल्न पाइयो, न्याय पाइएन। बोल्न चाहिँ जति पनि पाएको छ, जसले जसलाई जे भने नि हुन्छ। भाइहरूले अहिले मलाई आएर तिमी मात्रै भनेर दुईवटा साँची बस्यो भने तिमीलाई 10,000देखि जरिवाना लगाएर 12 घन्टा थुन्थ्यो ऊ बेला, मैले थाहा पाए अनुसार। अब अहिले त्यो छैन कि बोल्न चाहिँ जे बोले नि भयो, जे लाएर हिँडे नि भयो। अब पहिला यस्तो चलो पनि थिएन है, खाना पनि शुद्ध पाइन्थ्यो भने यो सबै विकृति के बाबु। यो जति यो नाटक यो जुन माओवादी र यो एमाले बन्यो भने झन् यसले संसार देश पनि सिद्ध्यायो, जनता पनि सिद्ध्यायो, यो हुनेवाला केही हुँदैन। अब होइन, अब यो घर भनेर के गर्ने, करले पसक्कै पारेको छ। ल देख्नुलाई त घर छ, अब एक वर्ष नतिरौँ त, एक वर्ष 60-70 हजार त पर्छ पर्छ।
कर तिर्नुपर्छ होइन?
अब पहिलो बत्ती बाल्दाखेरि 500-600 तिर्दा ओहो यत्रो पैसा उठ्यो भन्नुहुन्थ्यो। अहिले 7,000 8,000 त म पानीको पैसा बत्तीको पैसा तिर्छु। किन तिर्छु? बोरिङबाट पानी चलाउन नलाएर आउँदैन, धारा पानीले बक्सुलाई पुग्दैन, बोरिङबाट चलाउनु पर्छ। अब कोठामा बस्नेहरूले बत्ती बस्दैन
जस्तो त्यो अनुसारले, जस्तो कर तिरे अनुसारले व्यवस्थापन भयो भने त राम्रो हो नि त।
भएन हुन्थ्यो नि। कर तिरे अनुसारले पानी अहिले खानु पाइँदैन, बुवाले भन्नुहुन्थेन नेताले रक्सी खान्छ जनताले पानी खानु पाएनन्। अब 15 दिनमा पानी दिन्छ 1 घन्टा, ऊ अहिले जार किनेर अहिले 2-3वटा जार हामीले राखिरहेका छौँ, अब किनेरै खानुपर्छ। पैसा तिर्ने बेला उहाँ महिना नागेपछि चाहिँ 5% 15% जरिवाना गर्छ, खानेपानी पुरा छोड्दैन। पालेर भने माथि भन्न जा भन्छ, अनि त्यो जारको पानी किन्दै पकाएर खाने त्यो। अनि यो बोरिङको पानीहरू चाहिँ यसो लुगासुगा धुन ट्याङ्करमा किनेर ल्याएर हाल्छु ट्याङ्कीमा।
आमा, जस्तो तपाईँ यहाँ आइसकेपछि मैले एउटा प्रश्न सोध्न चाहेँ, यहाँ तपाईँ जब विवाह गरेर 22-25 सालमा आउनुभयो होइन, आइसकेपछि यहाँ चाहिँ त्यस्तै कृषि खेती हुन्थ्यो पहिला
25 सालमा। आमै यो त फाँटै बाबु, फाँटै, हाम्रै मात्रै 50 पाखी धानको बिउ थियो, फाँटै थियो।
है?
मेरो त माइती त चाबेलो हो।
हजुर।
म पछि मेरो आमाहरू बुवा बितेपछि शङ्ख पार्कमा अहिले पनि छन्, भाइहरूको घर 4वटा छन्। शङ्ख पार्क त्यो पासाङ स्यार्पाभन्दा मुनिबाट त्यो मिसिनहरू राखेका जग्गा, ओम हस्पिटल वरिपरिको जग्गा, मेरो पनि माइतीहरू पनि सबै किसानी राम्रो खानदानी खलक हो। अब बुवा म चाँडैमा बितिगए है, भाइहरू छन्, बुहारीहरू छन्, भदाहरू छन्, सबै छन्। मलाई माइती पनि ए मजाले खेती धान यो हामी यसरी बसिरहनु पनि पाइँदैन थियो, गर्थ्यौँ हामीले, काम गरेरै हामी बस्या हो।
ए भनेपछि पहिला मजाले कृषि खेती हुन्थ्यो तपाईँ।
कोदो मकै, कोदो मकै, अब यस्तो यतिखेर अब बारी जोत्ने बेला हुन्थ्यो, धम्माधम गोरु नभए कामै चल्दैन थियो।
पहिलाको त्यो समय र अहिलेको यो समयलाई एकचोटि थोरै अनुमान गर्नुहोस् न आमा, कहाँ पुगेछ?
अब त्यो त अहिले त मलाई त सपना जस्तो लाग्छ।
त्यो राम्रो कि यो राम्रो?
त्यो बेला राम्रो नि राम्रो त हावापानी स्वच्छ हुन्थ्यो, है हलो भन्दा नि गाउँघरमा सबैले बोलाएको सुनिन्थ्यो। अहिले त ऊ त्यहाँ घरमा मान्छे मारेर गयो भने हामीलाई थाहा हुँदैन, फोनै गर्नुपर्छ, फोनै गर्नु थाहा हुँदैन।
फोनै गर्नु पर्यो।
ऊ बेला त बोलाएको भएर यत्रो सृष्टि सबै चलाएर बसिन्थ्यो, के चाहिँ गरिन्थ्यो, जहाँ पनि साथीभाइ टोलमा मिलेर। अब एउटा घरबाट एउटा मान्छे काम गर्न परमा निस्किन्थ्यो भने मेरो त गोरु जान्थ्यो, गोरुले गर्दाखेरि मान्छेहरू काम गर्न मेरो आइदिन्थे। 2 हल गोरु हुन्थ्यो, 2टा हली पालेको थिएँ, पहिल्यैदेखि गरेर बस्या हो। अहिले पो म यो त किन गरेको चिजलाई मैले छोडिहालौँ भनेर मात्रै म यो दुःख गरेर बस्या। तर यो दुःख छैन मलाई, छैन छैन।
दुःख छैन।
दिन काट्नलाई एकछिन आराम गर्छु, यिनले वचन लाउँदैनन्, यिनीहरूले गाली गर्दैन, यिनीहरूले टाइममा खाना दियो, मलाई त्यति दुःख चाहिँ लाग्दैन। अब अलिक बर्खामा चाहिँ घाँस काट्न ओर्न चाहिँ अलिक बोकेर ल्याउनु चाहिँ अलिक पोहोरदेखि अलिक सकिनँ मैले, त्यो चाहिँ मान्छे राख्छु।
हजुर। जस्तो घाँस चाहिँ कहाँ गएर काट्ने नि
ए यो जताततै पलाउँछ, कसले बस्तु पालेको छ र, जताततै कम्पनी जग्गा किनेका छन्, बाँधेर राखेका छन्, त्यहाँबाट गयो काट्नु ल्यायो, काटिदिन्छु। अनि कहिले छोराले मोटरसाइकलमा ओसारेको छ, ओसारेर काटेर राखिदियो भने उसले पनि काट्छ, छोराहरूले सपोर्ट दिएको छ मलाई, त्यही भएर पो मैले यति आँट गरेर गरेको छु त।
आमा? अब यो गाई पालनलाई निरन्तरता कति समयसम्म दिँदै हुनुहुन्छ कि यो अब जीवन त यही हो, पेसागत रूपमा नि गइयो, पहिलादेखि ल्याइयो, अब पेसामा बदलिसकेको छ, यो पेसालाई नछोडौँ भन्ने छ कि के छ?
मलाई चाहिँ अब मैले सकुन्जेलसम्म चाहिँ नि गर्छु। अब मैले गर्न सकिनँ भने अब जहाँसम्म लाग्छ मेरो जेठो छोरोले चाहिँ गर्छ। जेठो छोरो चाहिँ गाई दुनी ओर्ने औषधि खुवाउने त्यो गाईको पालनको उसलाई एकदम सोख छ। अहिले खै कतातिर गएर मात्रै उसलाई गाईलाई त आफू नखाएर नि गाईलाई ए के के ल्याएर खुवाइरहन्छ, धेरै डक्टरको औषधि नखुवा भनेर मलाई गाली गर्छ। अनिखेर उसकै आयुर्वेदिक औषधिहरू के के बनाएर नि खुवाइरहन्छ। गाईको चाहिँ अब उनीहरूले पालेछन् भने मैले सकुन्जेल चाहिँ म छोड्दिनँ।
छोड्नुहुन्न आमा? जस्तो यो गाईको गोबर पनि पहिला जस्तोको गन्ध हुन्न, तपाईँले पनि महसुस गर्नुभएको होला होइन, त्यही भएर पनि गनायो भन्दै हिँड्ने त्यो आफ्नो ठाउँमा छँदैछ। जस्तो जुन रूपमा पहिला हामीले प्रयोग गर्ने घाँसहरू होइन, पहिला प्रयोग गर्ने हामीले यिनलाई दाना पानीहरू फरक हुन्थे, अहिले सबै चाहिँ दाना पनि गाईका लागि भनेर छुट्टै खालका दानाहरू प्रयोग हुन्छ।
छुट्टै। पहिला चाहिँ यस्तो आउँथ्यो, पिना र पिठो खुवाइन्थ्यो।
पिठो खुवाइन्थ्यो।
अब अहिले त्यो मैदा पिठोको छोक्कर अनि दाना उ त्यहाँ सक्खरहरू सबै भिटामिनहरू हालेर मिसिया हुन्छ, त्यस्तो आउँछ। अनि त्यसले गर्दा अलिकति तिनीहरूको गोबर चाहिँ गनाएको हो। पहिला चाहिँ अब शुद्ध पिना भिजायो मकैको पिठो खानिदिन्थ्यौँ
गाईलाई समस्या हुन्छ कि हुँदैन यस्ता जस्तो जुन रूपमा हामीले उत्पादन गरेको खानाहरूभन्दा पनि यसलाई चाहिँ भिटामिन प्रयोग गरेर बनाइएका खानाहरू खुवाउँदाखेरि?
होइन। अब यिनीहरूलाई बानी पहिलाको गाई जस्तो होइन, अहिलेको गाईलाई त्यो दाना नहाली पानी खाँदैन, त्यो नखानिदिकन यिनीहरूको दुध पनि आउँदैन।
हो त है।
अब मेरो यो डडमभरि यसरी अब यहाँ पिठो पकाइन्छ, अब दाना एक एक टक्का हालेर बाक्लो बनाएर अहिले अब भुसा मलेर खुवाएपछि टन्न भएर बस्छन्, 1-2 बजे जान्छन्, अब बेलुका यसो 3-4 बजे आउँछन्, अनि त्यही रमाइलो लाग्छ मलाई।
हजुर। त्यो त कति रमाइलो छ अब त्यो परिवार पनि तपाईँको कति रमाइलो हो कि अब यो पेसा छोडौँ भनेर आधुनिकरण नभएको परिवार है,
अनि होइन मैले अस्ति न एकचोटि चाहिँ मैले अब यो गाईहरू पाल्दिनँ भनेर छोडेर एउटा गाई एउटा भान्जालाई दिएर पनि पठाएको थिएँ। अनि एकजना बुढो मान्छेले आएर भन्नुभयो कि तँलाई अहिले तेरो श्रीमान नहुँदा नि तँलाई यत्रो साथ दिएको छ छोराहरूले, नबेच, अब उनीहरूले पनि एउटा काम पाउँदैनस्, तँलाई पनि दिनके सुतेर झन् रोग बढ्छ भनेर सम्झाएर मैले फेरि त्यो गाई नानथानमा गएर 60,000 हालेर किनेर ल्याएँ। अनि त्यहाँबाट यो चाहिँ बेचिनँ त्यो गाई, मैले भान्जालाई त्यसै दिएर पठाइदिएँ।
बेचेर पनि फेरि निरन्तरता दिनुभयो।
अनि ऊ यो ब्यायो, अनि त्यो ब्यायो, अनिखेर यो चाहिँ अस्ति खोरेतले गर्दा अहिले यो गाई यो दुब्लाएको मेरो किन सबै खोरेतले, अस्ति माघ महिनाभरि थुतुनभरि त्यो घाउ आएर बल्ल बल्ल बाँचे, यो चाहिँ तुइयो, न त चैतामा ब्याउँथ्यो, दिनको 10-12 लिटर दुध दिन्थ्यो यसले।
जस्तो गाईका बहरहरू पनि धेरै हुन्छन्, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
छन् नि त्यो त। अब म यस्तो गर्छु कि त्यहाँ पशुपतिमा जान्छु, अब रोइ कराई गर्छु, धेरै पाले भन्नु हुँदैन, फेरि एउटा पाले हुनुपर्छ। अनि त्यहाँबाट एउटा एउटा गरेर त्यो पुर्निया पुर्निया दिन लगेर त्यहाँ छोड्छु, पैसा अलिअलि दिन्छु भुसा किन्नलाई।
हजुर। भनेपछि अनि फेरि त्यसले त साँडे गोरुहरूको व्यवस्थापन भएन नि त आमा। जस्तो यसरी हामीले उता लैसकेपछि बनकालीमा लगेर छोडिसकेपछि त साँडेहरूको चाहिँ वृद्धि भयो, यो त राम्रो हुन्न नि होइन आमा?
त्यो बनकालीभित्र छ नि, तिनीहरूले त्यहाँ अब पानीहरू खानाको व्यवस्था राम्रो छ नि, हो नि।
ए हो,
त्यहाँ हेर्नुहोस् त एकचोटि इन्टरभ्यू लिन जान्छ बनकाले।
ए बनकालीभित्र ठिक हो?
त्यो यता त्यो मान्छे क्रिया बस्ने ठाउँ जाने यता छ, यतापट्टि त्यहाँ भित्र पसेर हेर्नु त कस्तो कस्तो गाईहरू त्यहाँ जानुहोस् त एकचोटि, कस्तो कस्तो खुट्टा भाँचिएको छोडेका गाईहरू ल्याएर त्यहाँ बाँधेको छ। अनि हामीलाई चाहिँ पैसा अलिकति माग्छन्। अनि पोहोर पनि एउटा लगेर दिएर आएको थिएँ मैले। अस्ति पनि आउनु आउनु तपाईँ नागरिकता फोटोकपी नाम लेखाउनुहोस् भने चाहिँ म फागुन अन्त्यमा आउँछु, अहिले ल्याउँदिनँ, मेरो अलिक ठुलो भएको छैन भनेको थियो।
भनेपछि पाल्नुहुन्छ आफूले पनि यहाँ सकेसम्म
बर त पाल्दिनँ, किन पाल्ने त्यो बर पालेर केही कामै छैन, आफैलाई मार्न आउँछ भोलि पर्सि त्यो ठुलो भएपछि।
है? त्यस्तो गाह्रो हुन्छ है बर,
अँ बर ऊ त्यो ठुलो भइसक्यो, आफूलाई मार्न आउँछ।
त्यस्तो हान्ने त्यस्तो अवस्थाहरू पुगेको छ कहिले
कोही कोही त हान्न नि आउँछन्, कोही चाहिँ हान्न आउँछन्, कोही त आउँदैनन्।
है?
भएन अब ऊ पालेर के गर्नु, फाइदै छैन।
जस्तो यी अब बहरहरू तपाईँहरूले व्यवस्थापन नगरिसकेपछि यसलाई साँडे गोरुको रूपमा परिणत हुन्छ अनि यी चाहिँ गएर कतिपय आतङ्कै मचाइरहेको हुन्छ नि सडकका पेटी पेटीमा होइन?
हो त नि, खान नपाएर पानी खान नपाएर सडकमा सुतिरहेका हुन्छन् होइन। अब त्यो चाहिँ
त्यसलाई कसो कता कता माया लाग्दैन, बेकाम छोडिछु, बेकाम बनकालीमा लग्छु, त्यहाँभित्र भएपछि छोडेन,
त्यहाँ त छोड्दैन। मैले त पहिले पहिला नि गाडीमा हालेर पशुपतिको थानभित्रै लगेर बान्थेँ। अनि त्यतिखेर पशुपतिको हाकिमहरूको पनि गाई हुँदो रहेछ, त्यहाँ बाछी पायो भने मैले त्यहाँभित्र बाँध्नु पाउँछु, उनीहरूको त्यहाँ बाछी भयो भने मैले एउटा बाँध्नु पाउँथेँ। अनि त्यहाँबाट भएन भनेदेखि अनि त्यहाँ लगेर छोडिदिन्थेँ। मैले त्यहाँ अहिलेसम्म त्यहीँ लगेर छोडिदिएपछि त्यहाँभित्र त्यहाँ बाहिर निस्केपछि उनीहरूलाई पानीको व्यवस्था छ। अब त्यहाँ भुसाहरूको दाना गयो, बोराको बोरा भुसाहरू ल्याएको छन्। बरु यसो गयो बेला ल म 2-4 हजार रुपियाँ लौ 2,000 यो भुसा किनेर यिनीहरूलाई खानिदेऊ भनेर छोडिदिएर आउनु बरु हुन्छ है। जहाँ पायो वहीँ छोडेर के गर्नु, त्यो पानी खानु पाउँदैनन्। अरू मुख्य कुरो पानी खानु पाउँदैन, दया लाग्छ।
दया लाग्छ त्यसमा होइन
पोहोर ऊ त्यहाँ दुईवटा बाछा आएर गाडीले कच्चकै दुईवटा बाछा मारिदियो, त्यो स्कुलको गाडीले कच्चकै थिएँ म त दिनभरि कस्तो फेरि त्यहाँ चौरीतिर नि होइन होइन कसले ल्याएर बिहानै छोडिदिएर गएछन्।
है? कसको तपाईँकै बात छ? हजुर, कहिले छोड्नु?
म त छोड्दिनँ त्यसरी, छोड्दिनँ म त ठाउँमै पुगाएर जिम्मा लगाइदिन्छु। अब के गर्नु, त्यो पाल्ने जात होइन, अब छोरी मान्छे भए पाल्छु म, बाछी पाल्छु, बाछी छ एउटा।
आमा अब अन्तिम अन्तिममा पनि छौँ, एकदमै महत्त्व कुराकानी भयो होइन, धेरै कुराहरू सिक्ने त्यो अवसर प्राप्त भयो।
ल ल अँ अँ
हुन त हामीले बच्चामा पनि त्यो महसुस गर्न पाएको थिएनौँ, अहिले त्यो महसुस गर्दैछौँ।
अँ याद आउँ अँ
गाई पालन गर्दाखेरिको अब बुवा आमाले कसरी चाहिँ दुःख गरेछन्, कष्ट गरेछन् भनेर तपाईँबाट सिक्दैछु मैले होइन।
अँ
र धेरै नेपालीहरूलाई त्यो महसुस भइरहेछ जो विदेशमा रहेर पनि यति बेला दुःख गरिरहनु भएको छ आफ्नो मातृभूमिलाई सम्झेर होइन, उहाँहरूलाई सायद गौमाताको धेरै याद आउँछ होइन।
मैले त के भन्छु बाबु, विदेश यहाँ बस्ने युवक केटाहरू चाहे केटा होस् केटीकेटी आफ्नो जमिन छ भनेदेखि एक दुईवटा यस्तो गाई पालन गरून्, बाख्रा पालन गरून्, त्यो आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। गाईको गौतले कुनै केही बिगार्दैन, आफ्नो रोग पनि अलिकति ऊ हुन्छ। म सबैलाई ज्ञान चाहिँ यो दिन्छु। मैले अब पढालेखा धेरै छैन होइन, मैले यही वृद्धि गरेरै अब 70 वर्ष 69 वर्ष लागिसकेँ। अनि मैले पनि अरूलाई पनि विदेशमा बसेर मात्रै त्यो डलर कमाएर मात्रै हुँदैन, आफ्नो ज्यानको माया हुँदैन। यहाँ आनन्द गरेर बरु मान्छेले भाडामा राखेर नि कति गरिरहेका छन्, त्यही गरेर खाऊ, आफ्नै देशमा उत्पादन गर। विदेश कि पढे लेखेर ठुलो मान्छे भएर विदेश जानु पर्यो होइन, होइन भने त्यो जब घर खेत सकेर विदेशमा गएर ऋण पनि तिर्नु सकेन भने के मजा आयो? मेरो चाहिँ सोचाइ त्यो लगानी यहाँ ल्याएर गऱ्यो भने केही भाडाहरूमा गरेर खान सक्यो भने त्यसले जति पनि पुग्छ। एक
तर पनि आमा जस्तो तपाईँले यो भनिरहँदा अहिले बाध्यताले विदेशिनु पनि परेको छ होइन।
परेछ अँ
गाउँमा खेती गऱ्यो भने उब्जनी नहुने होइन, पानी छैन, सिँचाइ छैन, सिँचाइ भएको ठाउँमा पनि उत्पादन गर्ने ती जनशक्ति छैन होइन।
हुँदैन, पानी सिँचाइ छैन।
त्यो परिस्थितिले गर्दाखेरि पनि विदेशिन पर्ने त्यो बाध्यता छ आमा होइन।
अँ
र अब विदेशिएर जति अहिले नेपालमा रेमिटेन्स भित्रै रहनु भएको छ, त्यो रेमिटेन्सलाई केही सिँचाइ गरिदिने हो सरकारले भने अलिक अनि चाहिँ व्यवस्थापन हुन्छ कि भन्ने महसुस भएन आमा?
अनि त अनिखेर भन्छ अब सिङ्गापुर अनिखेर बन्थ्यो, जुन व्यवस्थै छैन
कतिको महसुस भएको छ आमा? जस्तो अहिले चाहिँ अलिकति केही परिवर्तन भएको छ कि जस्तो महसुस भएको छैन तपाईँलाई देशमा?
देशमा। पहिलाको भन्दा उही घरै बढाएको धेरै, गाडी बढाएको छ बाटोमा, पार्किङ बाटो काट्न सकिँदैन।
त्यो पनि त एउटा राम्रो हो नि आमा होइन। अब जस्तो सबै नेपालीहरू अब बिस्तारै बिस्तारै सक्षम हुन थाले होइन, गरिबी हट्यो जस्तो महसुस हुन्छ।
होइन राम्रो त हो। अँ अँ अलिकति के भने भाउ बेसामा अलिकति कन्ट्रोल गरेर सरकारले ध्यान दिएन। अब एक त अब त्यो विद्यार्थीहरू होइन न स्कुल अब ग्यास दबाउन थालिसक्यो, अब भाउ बढाउनलाई, त्यो भाउ बढाउनु हो नि तिनीहरूले।
हजुर।
त्यो मार पर्छ त के भने तपाईँहरू जस्तो युवक केटाहरू कहाँ कहाँ डेढामा बस्नुपर्छ, घरपेटीले भाडा बढाइदिन्छन्, ग्यास बढेपछि भाडा बढेन, गाडीको भाडा बढ्छ, मर त विद्यार्थीलाई पऱ्यो। आखिर आन्दोलन चर्काउँछन्, टाउको फोर्छन्, मर्छन्, बाँच्छन्, खाने चाहिँ 3 करोड जनताले सुविधा, मर्ने देखेर त्यो विद्यार्थी पऱ्यो नि, पऱ्यो कि परेन?
पऱ्यो
मेरो चाहिँ सोचाइले है। अब त्यसमा चाहिँ सरकारले कानुन अलिकति दह्रो बनाइदिएर अलिकति विद्यार्थीलाई के दिनुपर्छ सहयोग त्यो दिएर अरू जनताहरूलाई त्यही अनुसारको अलिकति भाउ बेसाको चाहिँ कन्ट्रोल गरिदिए हुन्थ्यो लाग्छ मलाई।
भन्ने लाग्छ।
त्यो भ्रष्टाचार
आमा हजुरकोमा चाहिँ जस्तो दुध किन्नका लागि अलिकति सेलिब्रेटी कलाकारहरू पनि आउने गर्छन्?
आउँछन्, कहिले खै कलाकार त
को को आउनु भएको छ? को कोले लानु भएको छ याद छ?
छैन, मैले त्यो कलाकारहरू त आउँदैन, साधारणको मान्छे मात्रै आउँछन्।
ए कलाकारहरू आउनुहुन्न, सेलिब्रेटी कलाकारहरू त्यति आएर लानु भएको छैन है।
आउन् अँ त्यस्तो छैन।
ल आमा खुसी लाग्यो। म फेरि पनि अब दर्शकलाई धेरै मन परायो यो भिडियो हजुरको, अनि हजुरको परिवारलाई चाहिँ एकचोटि खोज्नुभयो भने तपाईँको छोरा बुहारी तपाईँको मैले देखेको थिएँ, मैले भित्र फ्रेममा छिराउँ कि जस्तो पनि लागेको थियो।
बुहारी अहिले भर्खर यता आएर गयो।
पछि जति दर्शकहरूले अब यो भिडियो हेर्नुहुन्छ, किनभने तपाईँको त यति ठुलो मेहनत छ, यति ठुलो परिश्रम छ, त्याग छ होइन। यो भनौँ न 69 वर्षको यो त्याग र परिश्रमलाई चाहिँ हामीले दर्शकको बिचमा देखाउँछौँ।
69।
दर्शकले फेरि खोज्नुभयो भने चाहिँ आमाको घरमा फेरि त हजुरलाई दुःख दिन आउँछ।
हुन्छ बाबु, हुन्छ हुन्छ, ल ल नमस्कार बाबु।
हुन्छ, धन्यवाद।
सिधुली जिल्लामा रहेछ। यस्ता बाबा पनि मान्छेहरू आफ्नो जमिन बाबुआमासँग राम्रोसँग माझ्ने, जुत्ता गरेर नाटक गरेर चौडाको आन्दोलन गरे, अर्कोसँग तानियो, पैसा बस्नु त्यसलाई त राणा शासन जस्तो चाहियो।
त्यो त
अझ त्यहाँ आउँछ अब
ए है हान्दैन आमा यसले।
यिनीहरूले आउँछ। यो कता
कतिवटा छ आमा गाई?
उता दुईवटा छ, यो दुईवटा, सानो ठुलो गरेर 9वटा
9वटा। कता हो यो? यतै हो?
चारवटा
हजुर, 9वटा गाई। अनि यो सबै ऊ जर्सी हो?
होइन, जर्सीहरू पाल्छौँ